यो हो चिसेफायो अनलाइन टिभी। यसलाई सब्सक्राइब गरिदिनुहोस् अनि बेल दबाइदिनुहोस्।
दिदीको मात्रै फेरि साह्रै अशान्ति काम छ नि।
अब तिम्रो अन्तर्वार्ता भयो भने हेर्ने।
हेर्नु कान्छी।
त्यसो पनि अन्छु भन्छ तिमीलाई।
नगर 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 भन्छ अरे। म जानु पर्यो, जाँदा हुन्छ नि होइन? नानी हो।
रबर कुदाउँछ ल त यसलाई
कहाँ कहाँ भान्सा?
भान्सा। कसरी लग्यो?
ममता घर मेरो घर कहाँ
त्यो गाडी लाइनमा पर्छ।
तैँले लाइन जान्न।
कि त घर जाने?
माथि नै
आज बस हुँदैन। त्यो मास्टरको कोही मरेछ।
पहिला जानु अनि मागेको नि भरे कफी मागेको नि भरे चिनी मागेको नि लागि जिस्केर।
त्यो तिम्रो नाम काट्नु
भएकै हो त।
कसले चाहिँ काम गर्छ?
यो पनि यो पनि अब फुकाएर अलिकति उता पार्नु। तिमीहरूको लामो नाम त काम लाग्ने
यहाँ चाहिँ हो भनेको नि त मलाई सिकाउँछ साह्रो, अनि यहाँदेखि टिप्ने हो त, यो खिच्ने होइन त उसले सिकाएको रोशनीले। यहाँ हो नि त, यो खिच्नुपर्छ।
तिम्रो रेकर्ड हुँदैन।
हो र
आफै बनाउँछ।
यो
बिग्रेको चाहिँ बनाएपछि आउँछ।
यहाँ चाहिँ तिनवटा तिनवटा एउटै लाइन गरेपछि
अब फिका लाउनुपर्छ। ल अब चाहिँ नलाउ ल, त्यो धागो ल्याइदिन्छु। त्यतिकै नलाउ न, नाला है, धागो ल्याइदिन्छु। ल यो लाग्यो जोड्नु।
होइन, यतिकै होस्।
होस् त। अलिक जम्मा पारेर
ए।
होइन
यो जुन अगाडि।
यो किराँत याक्खा छोप्माको पहिचानको लागि हाम्रो यो याक्खा जातिको फोक्मा बन्ने तालिम हामीले गरिरहेका छौँ। यसलाई नेपालीमा गलबन्दि भन्छ होइन। यो महानगरपालिकाको सहयोगमा र किराँत याक्खा छोप्माको आयोजनामा हामीले तालिम गरिरहेका छौँ। जम्मा तालिम लिने सहभागीहरू 22 जना छन्।
बनाइदिउँला नि त।
यसको जोडी छैन रहेछ।
जोडी छैन कि कहाँ पोलेछ
यस्तो त नछोडिनु पर्ने, अहिले पो छोड्यो सेतोमा त यो खुट्टा छेउछेउमा छुट्टा।
हो त्यो जताबाट उतापट्टि भयो त्यतै हात गराउने कि।
हजुर।
लु यो जोडी तिमी देवीले चलाउनु थालेको ए दाहिने हो त ठिकै हो। तिमीहरू जोडी राख्नुपर्छ। हेर्नु साह्रो नतान्ने।
70 वर्ष पुग्नुभयो।
पुग्यो भन्दा नि भयो।
नाम चाहिँ भनिदिनुहोस् त।
सीता या
सीता याक्खा। तपाईँले यो कहिलेदेखि बुन्न सिक्नुभयो?
यो त म 14-15 वर्षदेखिको होला
14 वर्ष 15 उमेर हुँदाखेरिदेखि।
उमेरदेखि। बोजूहरू आमाहरूले बुनेको यसो के पारे सिक्दा सिक्दा म गुरु चाहिएन।
अब यो फोक्मा चाहिँ कति दिन सिक्यो भने चाहिँ पुरा बुन्न सकिन्छ त भन्नुहोस् त?
यो अब सिक्नेलाई त साह्रै पर्छ नि नानी। ओ कति अब एक महिनामा के हुन्छ, लगभग यतिको त जान्ने भइसक्यो। आज 10 दिन कि 11 दिन चाहिँ 10 दिन
यो एक महिनामा के अरे मोटामोटी सिकिन्छ।
यो तल्लाको जाति सिकिन्छ एक महिनामा।
अब पुरापुरी व्यावसायिक रूपमा गर्नु पऱ्यो भने चाहिँ कति महिनामा सिकिन्छ?
यो अब अलिक दिमागको पनि हुन्छ, पतालो दिमागले अलिक छिटै, पतलो दिमागले अलिक ठिकै नै। तर बिचराहरू अब बुढेसकालमा हातखुट्टा नलाग्ने बेलाको योजना आयो। पहिलेको योजनामा त अलिक घर जाँदा थियो कि सासानोमै होइन, यस्तो युवाहरूले अलिक छिटो आउँछ। ऊ त्यो नानीको बच्चाले यसो जानिसक्यो नि।
आफ्नो नाम के हो? नाम भनिदिनु त।
मेरो नाम अन्जु याक्खा हो।
अन्जु याक्खा। अनि कति दिन भयो यो सिकेको?
आज 10 दिन भयो।
10 दिन भयो। 10 दिनमा यतिको बुन्न सकियो है।
हजुर।
अब यो कति दिनमा के अरे सम्पन्न गर्न सकिन्छ अथवा आफैले बुन्न सिकिन्छ, तान लाउन सकिन्छ जस्तो लाग्छ त?
लाग्छ होला एक महिना जति त लगभग। अब अलिअलि त जाने होइन।
यो फोक्मा के अरे बुनाइ तालिम हो होइन, अनि आफ्नो जातिको लागि चाहिँ आफ्नो जातीय संस्थाले अथवा नगरपालिकाले सहयोगमा गरिरहेछ।
हजुर।
अब यो के अरे बुन्न सिकिसकेपछि व्यावसायिक रूपमा अथवा आफ्नो पहिचानको यो वस्त्र हो, यसलाई चाहिँ आफ्नो समुदायलाई चाहिँ उपलब्ध गराउन यो सिकिसकेपछि व्यावसायिक रूपमा लाग्न सकिन्छ त?
सकिन्छ होला।
सकिन्छ होला। आगामी दिनमा त्यस्तो योजना छ कि छैन त? यो योजना के अरे कार्यान्वयन गर्ने मात्र हो कि आफूले सिकिसकेपछि यस्तै आफ्नो पहिचानको लागि यो वस्त्र उत्पादन गर्ने इच्छा छ कि छैन त?
इच्छा छ नि बनाउ के अरे अब यो आफ्नो पहिचानको लागि पनि गर्नुपर्छ। यो पछिसम्म रहिरहन्छ होइन, सिकेपछि।
अनि यो समय के अरे छोटो समय भएको भएन, यो समय थप्नलाई के गर्न माग गर्ने योजना छ कि छैन त? समय छोटो छ,
अब जानिएन भने त अब माग गर्नुपर्छ होला। सुरुमा यो बनाउनु चाहिँ एकदम गाह्रो हुँदो रहेछ होइन।
तान बनाउन गाह्रो भयो।
हजुर।
बुन्न चाहिँ सजिलो छ
ठिकै छ बुन्नको लागि चाहिँ, यो तान बनाउनु चाहिँ एकदम गाह्रो छ।
भनेपछि अब बुन्नलाई भन्दा पनि तान बनाउनलाई बढी प्र्याक्टिस गर्नुपर्ने भयो होइन?
हजुर।
यो तालिम अलिक अवधि छोटो भएको छ अरे, नगरपालिकाले एक महिनाको लागि बजेट उपलब्ध गराएछ होइन?
एकदमै।
एक महिनामा केही मात्रामा सिकिने भयो। अब यसलाई व्यावसायिक रूपमा आफ्नो समुदायको लागि त्यो गर्नको लागि चाहिँ समय थप्नुपर्ने देखिन्छ। यसमा तपाईँहरूको संस्थाले के गर्न चाहनुहुन्छ?
संस्थामा त पैसा छैन, तर संस्थामा पैसा नभए पनि कतैबाट उपलब्ध गराएर यसलाई चाहिँ व्यावसायिक रूपमा लानुपर्छ भनेर याक्खा समुदायलाई सबैलाई सिक्ने जतिलाई चाहिँ A to Z बुन्ने बनाउने अनि कतैबाट बजेट यसो मिलाएर चाहिँ गराउनुपर्छ होला।
यो छोटो अवधिमा निकै नै सिकिसकेको अवस्था छ, यहाँनिर निकै नै सिकिसकेको छ र उहाँहरू उत्साहित पनि छ कि यसको लागि त पक्कै पनि तपाईँहरू समुदायले अथवा तपाईँहरू संस्थाले अगाडि बढ्नुपर्ने देखिन्छ होइन?
हजुर
अन्य जेनेरेसनहरूलाई पनि यसरी नै सिकाउनु पर्ने देखिन्छ र यो छिटोभन्दा छिटो यसमा तपाईँहरूले चाहिँ पहल गरिदिएको खण्डमा पक्कै पनि उहाँहरूलाई चाहिँ टेवा मिल्छ अथवा उत्साहितमा जुन उत्साहित भएको छ त्यो उत्साहित भएकोलाई चाहिँ होइन तपाईँहरूले सोच्नुपर्ने देखिन्छ नि त।
हजुर हो, त्यही यहाँ बजेट हामीसँग अभाव भएको कारणले गर्दा हाम्रो हङकङमा पनि एउटा किराँत याक्खा छुम्मा समिति छ। मैले व्यक्तिगत तरिकाले हङकङमा पनि 1 लाख जति चाहिँ यसरी सहयोग हुन्छ कि हुँदैन भनेर चाहिँ मैले यसो अनौपचारिक रूपमा चाहिँ मैले सोधिरहेको छु साथीहरूलाई, हङकङको अध्यक्षलाई यसो साथीहरू मार्फत बुझ्न लगाइरहेको छु, उता रिजल्ट दिएको छैन। हाम्रो व्यक्तिगत हिसाबले चाहिँ बुनिरहेको थियो, तर यो चाहिँ अब समुदायगतमा चाहिँ यसलाई व्यावसायिक रूपमा र यसरी आफ्नो यो किराँत याक्खा छुम्माको पहिचानको लागि चाहिँ यो सायद मलाई लाग्छ यो नेपालभर अधिराज्यमा पहिलोपटकको तालिम होला जस्तो मलाई लागिरहेको छ।